सम्पूर्णमा नमस्कार। म मुकुन्द चौलागाई। आज हामी नेपालको संविधान 2072 का अनुसूचीहरू अध्ययन गर्नेछौँ, जसका लागि अब म कक्षा सञ्चालन गर्न चाहन्छु। नेपाल संविधान 2072 का अनुसूचीहरू जम्मा 9वटा रहेका छन्। अनुसूचीहरू 9वटा छन्। नौवटा रहेका छन्, नौवटा रहेका, जसमध्ये अनुसूची एकमा के छ भने नेपालको राष्ट्रिय झण्डा। अनुसूची एकमा के छ भने नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय झण्डा। अनुसूची दुईमा के रहेको छ भने नेपालको राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान। अनुसूची तीनमा के छ भने अनुसूची तीनमा नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको निशाना छाप। अनुसूची तीनमा नेपालको निशाना छाप, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, निशाना छाप। र अनुसूची चारमा प्रदेश सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू, प्रदेश र सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू। अनि एकमा नेपालको राष्ट्रिय झण्डा, दुईमा नेपालको राष्ट्रिय गान, तिनमा नेपालको निशान छाप, चारमा प्रदेश र सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू भनेको छ भने अनुसूची 5मा सङ्घको अधिकार सूची। अब सबैभन्दा माथि सङ्घको अधिकार सूची, सङ्घको अधिकार सूची। यो सङ्घको अधिकार सूचीमा जम्मा 35वटा अधिकार रहेको छ। जम्मा कतिवटा? 35वटा अधिकार रहेको छ। 35वटा अधिकार, 35वटा अधिकार रहेको छ। र अनुसूची 6मा के रहेको छ भने सङ्घको अधिकार सूचीपछि हामी प्रदेशको अधिकार सूची आउँछ है। प्रदेशको अधिकार सूची, प्रदेशको अधिकार सूची, प्रदेशको अधिकार सूची कतिवटा रहेको छन् भने 21वटा प्रदेशको अधिकार सूची रहेका छन्। 21वटा प्रदेशका अधिकार सूची रहेका छन्। त्यसपछि अनुसूची 7मा के छ भने सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची र 7मा सङ्घ र प्रदेश, सङ्घ र प्रदेश है, सङ्घ र यो प्रदेशलाई जोडिदिनुहोस्, माथिल्लो 5 र 6लाई जोडिदिनुहोस्। सङ्घ र प्रदेशको अधिकार, सङ्घ र प्रदेशको अधिकार सूची, सङ्घ र प्रदेशको अधिकार सूची कतिवटा? 25वटा रहेका छन्। त्यसपछि अनुसूची 8मा के रहेको छ भने सङ्घ प्रदेश र 8मा स्थानीय तहको अधिकार सूची, स्थानीय तहको अधिकार सूची, स्थानीय तहको अधिकार सूची, स्थानीय तहको अधिकार सूची कतिवटा रहेको छ भने 22वटा रहेको छ। 22वटा स्थानीय तहको अधिकार सूची 22वटा रहेको छ। अब त्यसै गरी 9मा के छ भने सङ्घ भयो, प्रदेश भयो र सङ्घ प्रदेशको भयो, सङ्घ प्रदेश र स्थानीय तहको, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूची, स्थानीय तहको अधिकार सूची। यसमा कतिवटा सूची रहेका छन् भने यसमा 15वटा सूची रहेका छन् है। यसमा कतिवटा सूची? 15वटा सूची रहेका छन्। अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा, गान र छाप सम्झौँ हामी। राष्ट्रिय झण्डा, त्यसपछि गान, त्यसपछि छाप सम्झौँ तीनसम्म। त्यसपछि प्रदेश, 4मा प्रदेश र प्रदेश सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू सम्झौँ र 5मा सङ्घको अधिकार, त्यसपछि सङ्घ, झण्डा, गान र छाप र प्रदेश र प्रदेशमा रहेका जिल्ला, त्यसपछि सङ्घको अधिकार सूची, त्यसपछि प्रदेशको अधिकार सूची, सङ्घ र प्रदेशको अधिकार सूची, सङ्घ त्यसपछि प्रदेश, सङ्घ माथिल्लो, त्यसपछि प्रदेश, प्रदेशपछि सङ्घ प्रदेशको दुईटाको अधिकार सूची 25 र स्थानीय तहको अधिकार सूची कतिटा 22 रहेको छ र 9मा सङ्घ र प्रदेशको स्थानीय तहको अधिकार सूची 15वटा रहेको छ। अब यी 9वटा हाम्रा नेपालको संविधान 2072 का अनुसूचीहरू हुन्। अब यी अनुसूचीहरूको हामी समग्रमा चाहिँ अनुसूचीहरूको हामी अध्ययन गर्छौँ। यसका लागि मैले यसलाई चाहिँ मेटेँ। अब हामी प्रत्येक अनुसूचीको बारेमा थोरै हामी जानकारी शिक्षक सेवा आयोगमा सोध्न सकिने, लोकसेवा आयोगमा सोध्न सकिने र अन्य कुनै पनि सेवामा सोध्न सकिने र शिक्षा सम्बन्धी, संविधान सम्बन्धी जानकारी राख्ने व्यक्तित्वहरूका लागि काम लाग्ने तरिकाले चाहिँ हामी यो अध्ययन गर्न चाहन्छौँ। अब अनुसूची 1 मा है, अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय झण्डा भन्ने, नेपालको राष्ट्रिय झण्डा अनुसूची 1 मा रहेको छ भने यो नेपालको राष्ट्रिय झण्डाको बारेमा हामी केही कुरा सिकौँ। नेपालको राष्ट्रिय झण्डाको माथिल्लो है, अब नेपालको राष्ट्रिय झण्डाको यहाँ यस्तो बोलेर दिउँ, नेपालको राष्ट्रिय झण्डाको माथिल्लो त्रिकोणयुक्त बीच भागमा रहेको बीच भागमा रहेको खुर्पे चन्द्र चन्द्र चाहिँ कति कोणको छ भने खुर्पे चन्द्र 8 कोणको छ। यो 8 कोणको रहेको छ, 8 कोणको रहेको खुर्पे चन्द्र छ, सेतो खुर्पे चन्द्र रहेको, सेतो खुर्पे चन्द्र 8 कोणको रहेको सेतो खुर्पे चन्द्र, सेतो खुर्पे चन्द्र। हजुरहरूलाई के सोधिन सक्छ भने नेपालको संविधान 2072 को अनुसूची 1 मा रहेको राष्ट्रिय झण्डाको माथिल्लो त्रिकोणको बीच भागमा कति कोणको खुर्पे चन्द्र रहेको छ भन्यो भने यो 8 कोणको खुर्पे चन्द्र रहेको छ भनेर हामीले जान्नुपर्ने हुन्छ यो। त्यसपछि अर्को के छ भने तल्लो, अब दुईटा कोण छ त्रिकोणयुक्त। अब नेपालको राष्ट्रिय झण्डाको तल्लो त्रिकोणयुक्त यो माथिल्लोमा भयो। अब नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय झण्डा राष्ट्रिय झण्डाको राष्ट्रिय झण्डाको तल्लो त्रिकोणयुक्त तल्लो त्रिकोणयुक्त बीच भागमा कति कोणको बीच भागमा कति कोणको सूर्य रहेको छ, कति कोणको सूर्य रहेको, कति कोणको सूर्य रहेको छ भन्यो भने हामी कति कोणको, 12 कोणको सेतो है। यो चाहिँ 12 कोणको सेतो है, सेतो सूर्य, 12 कोणको सेतो सूर्य रहेको छ है। अब यो भइसकेपछि अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा तपाईहरुलाई संविधानको के हुन सक्ला भने, के हुन सक्छ भने राष्ट्रिय झण्डाको पहिलो उल्लेख गरेको संविधान कुन हो? राष्ट्रिय झण्डाको है, राष्ट्रिय झण्डाको पहिलो प्रयोग गरेको संविधानको, राष्ट्रिय झण्डाको पहिलो उल्लेख भएको संविधान है, पहिलो उल्लेख भएको संविधान कुन हो? संविधान कुन हो भनेर आउन सक्ला है। कुन हो भन्यो भने नेपालको संविधान 2019 है, नेपालको संविधान, नेपालको संविधान 2019 भनेर हामी भन्न सक्छौँ। नेपालको संविधान 2019 देखि नै नेपालको राष्ट्रिय झण्डा भनेर चाहिँ उल्लेख हुन थालिएको। यो चाहिँ अनुसूची 1 को कुरा भयो। अब हामी जान्छौँ अनुसूची 2। अनुसूची 2 मा के छ त भन्ने कुरा हामी जान्छौँ है। अनुसूची 2 मा के छ भने हाम्रो चाहिँ नेपालको राष्ट्रिय गान है, नेपालको राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान। एकमा नेपालको राष्ट्रिय झण्डा, दुईमा नेपालको राष्ट्रिय गान भनेर हामी जान्छौँ है। नेपालको राष्ट्रिय गान है जो हामी गाइरहेका छौँ, नेपालको राष्ट्रिय गान सयौं थुङ्गा कहिलेबाट बज्न सुरु भयो? अब यो सबैभन्दा राम्रो कुरा है। नेपालको राष्ट्रिय गान, हालको राष्ट्रिय गान है, अथवा हालको राष्ट्रिय गान, हालको राष्ट्रिय गान सयौं थुङ्गा, हालको राष्ट्रिय गान सयौं थुङ्गा, हालको राष्ट्रिय गान सयौं थुङ्गा कहिलेबाट बज्न सुरु भयो है? कहिलेबाट बज्न सुरु भयो? कहिलेबाट बज्न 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 है, बज्न होइन बज्न गरौँ है। कहिलेबाट बज्न सुरु भयो, कहिलेबाट बज्न सुरु भयो, कहिलेबाट बज्न सुरु भयो भनेपछि विक्रम सम्वत 2064 साल 4 श्रावण महिनाको 18 गतेबाट बज्न सुरु भयो है, बज्न सुरु भयो। हालको राष्ट्रिय गान सयौं थुङ्गा कहिलेबाट बज्न सुरु भयो भनेपछि विक्रम सम्वत 2064 साल श्रावण 18 गतेबाट बज्न सुरु भएको है, बज्न सुरु भएको हो। अब यसको यो राष्ट्रिय गान छनौट समितिको अध्यक्ष को थियो है? यो राष्ट्रिय गान छनौट समितिको अध्यक्ष सयौं थुङ्गा है। यो राष्ट्रिय गान छनौट राष्ट्रिय गान छनौट समितिका अध्यक्ष को थिए भने अध्यक्ष को थिए भनेर भन्दाखेरि चाहिँ हामी को थिए भने सत्यमोहन जोशी है। को थिए भने अध्यक्ष को थिए भने सत्यमोहन जोशी, सत्यमोहन जोशी संस्कृतविद है, संस्कृतिविद, संस्कृतिविद है, हाम्रो नेपालको संस्कृतिविद सत्यमोहन जोशी थिए। 64 साल श्रावणको 18 गते चाहिँ बज्न सुरु भयो। अनि सत्यमोहन जोशी संस्कृतिविद चाहिँ अध्यक्ष हुनुहुन्थ्यो छनौट समितिका है, र उहाँको चाहिँ मृत्यु भइसकेको छ है। सत्यमोहन जोशीको चाहिँ अब यो इम्पोर्टेन्ट कुरा है, यो मृत्यु भइसकेको छ। उहाँको मृत्यु कहिले भयो भने 2079 साल असोज 30 मा है, असोज महिनाको 30 गतेमा उहाँको मृत्यु भइसकेको छ। उहाँ चाहिँ 103 वर्षको उमेरमा है, 103 वर्षको हुँदा उहाँको मृत्यु भएको छ, 3 वर्षको है। अब यति गरिसकेपछि म यस अझै अरू कुरा सिकाउँछु राष्ट्रिय गान सम्बन्धी है त। यसलाई मैले माथिको कुरालाई मेटेँ। अब हेर्नुहोस् माथि सत्यमोहन जोशीको मृत्यु 2079 साल असोज 30 गते 103 वर्षको उमेरमा उहाँको देहावसान भइसकेको छ र सत्यमोहन जोशी नै हाम्रो अहिलेको हालको राष्ट्रिय गानका छनौट समितिका अध्यक्ष हुनुहुन्थ्यो। भने यो राष्ट्रिय गानको रचनाकार को हो भने राष्ट्रिय गानको रचनाकार, राष्ट्रिय गानको रचनाकार को हो भने राष्ट्रिय गानको रचनाकार प्रदीप कुमार राई व्याकुल माइला है। प्रदीप कुमार राई, प्रदीप कुमार राई व्याकुल माइला पनि भनिन्छ है। व्याकुल माइला, तपाईहरूले व्याकुल माइला यस रचनाकार हुनुहुन्थ्यो भने सङ्गीतकार को हुनुहुन्थ्यो भने सङ्गीतकार को हुनुहुन्थ्यो भने सङ्गीतकार चाहिँ अम्बर गुरुङ है। सङ्गीतकार अम्बर गुरुङ चाहिँ सङ्गीतकार हुनुहुन्थ्यो। अम्बर गुरुङ सङ्गीतकार हुनुहुन्थ्यो है। अम्बर गुरुङ चाहिँ सङ्गीतकार हुनुहुन्थ्यो। अम्बर गुरुङ सङ्गीतकार रहेको र प्रदीप कुमार राई व्याकुल माइला रचनाकार रहेको, छनौट समितिको अध्यक्ष सत्यमोहन जोशी रहेको यो नेपालको राष्ट्रिय गान अनुसूची 2 मा रहेको भनेर हामीले बुझ्नु पर्यो। अनि यो राष्ट्रिय गानमा चाहिँ शब्द कतिवटा थिए त? शब्द कतिवटा थिए भने शब्द कति रहेका, शब्द कति रहेका थिए भनेर भन्दाखेरिमा यसमा जम्मा 46वटा शब्द रहेका थिए, 46वटा शब्द है। नेपालको संविधानमा उल्लेख भएको, अनुसूची 2 मा उल्लेख भएको, नेपालको राष्ट्रिय गानमा उल्लेख भएको शब्द 46वटा। र अक्षर कति थिए त? अक्षर कति थिए भने यसमा जम्मा अक्षर 128वटा अक्षर रहेको छ है। अब कसैले 29 पनि बनाउलान् हैन, त्यसमा चाहिँ अब काटेको अक्षरहरू आदि अक्षरहरू कसैले चाहिँ गन्न पनि सक्लान् हैन। त्यसमा चाहिँ केही तलमाथि एक दुईवटा अक्षर तलमाथि आउन सक्ला, तर यसमा चाहिँ 128वटा अक्षर रहेको छ। र हरफ कति रहेको छ भने हरफ, ती हरफ भनेको लाइन कति रहेको छ भने 8वटा हरफ रहेको छ त्यसमा। र यो बज्दाखेरिको स्वर, बज्दाको स्वर कतिजनाको रहेको, बज्दाको स्वर कतिजनाको रहेको छ भने स्वर कतिजनाको रहेको छ भन्दाखेरि 20 जनाको रहेको छ है।
20 जनाले चाहिँ यसमा सङ्गीत भर्दा स्वर दिनुभएको छ, स्वर दिनुभएको छ भनेर हामीले बुझ्नुपर्छ है। 46 शब्द, 128 अक्षर, 8वटा हरफ, बज्दाको स्वर 20 जनाको रहेको, छनौटका अध्यक्ष चाहिँ सत्यमोहन जोशी संस्कृतिविद, मृत्यु उहाँको 2079 साल असोज 30 गते 103 वर्षको उमेरमा हो भने यो चाहिँ अनुसूची 2 मा रहेको छ है। अब मैले यो तलको पनि मेटेँ है, हजुरहरूले सार्दै जानुहोला, हेर्दै जानुहोला है। अब यसपछि यो राष्ट्रिय गानको कति समय बज्छ त यो है? हालको राष्ट्रिय गान है, राष्ट्रिय गान सयौं थुङ्गा छ नि, राष्ट्रिय गान चाहिँ कति समय बज्छ? कति समय पनि बज्न पनि समय लाग्छ नि त, समय बज्छ। कति समय बज्छ भनेपछि 1 मिनट 5 सेकेन्ड बज्छ। यो 1 मिनट बज्छ र 5 सेकेन्ड जति बज्छ, 5 सेकेन्ड बज्छ। यो आइदिन सक्छ। नेपालको राष्ट्रिय अनुसूची 2 मा उल्लेख भएको नेपालको राष्ट्रिय गान सयौं थुङ्गा कति समय बज्छ भन्यो भने 1 मिनट 5 सेकेन्ड बज्छ है, बज्छ। अब अर्को कुरा म दिन्छु तपाईहरूलाई एउटा नोट भनेर। नोट भन्ने कुरामा चाहिँ के कुरा दिन्छु भने नेपालको राष्ट्रिय गान पहिलोचोटि उल्लेख भएको संविधान कुन हो त? नेपालको राष्ट्रिय गान पहिलोचोटि उल्लेख भएको संविधान, पहिलोचोटि उल्लेख भएको संविधान, उल्लेख भएको संविधान कुन हो भने उल्लेख भएको संविधान, पहिलो संविधान कुन हो भनेर भन्यो भने यो चाहिँ नेपालको संविधान 2019 है। यो पनि के हो? नेपालको संविधान 2019 भनेर हामीले जान्नुपर्ने हुन्छ है। नेपालको संविधान 2019 भनेर जान्नुपर्ने हुन्छ। नेपालको संविधान 2072 मा भएका अनुसूची नम्बर 2 मा भएको राष्ट्रिय गानको बारेमा यति हामीले जान्नु नै पर्ने हुन्छ। अब हामी अनुसूची 3 मा जान्छौँ है। अनुसूची 3 मा नेपालको निशान छाप छ। अनुसूची 3 मा के छ भने नेपालको निशान छाप, यस नेपालको निशान छाप, नेपालको निशान छाप, नेपालको निशान छाप छ। अब यो नेपालको निशान छापलाई हामी थोरै जानौँ है। नेपालको निशान छाप कहिलेबाट प्रयोगमा आयो भन्ने कुरा छ। यसलाई इङ्ग्लिसमा कोट अफ आर्म भन्छ, कोट अफ आर्म। यो कोट अफ आर्मलाई हालको निशान छाप कहिलेबाट प्रचलन, कहिलेबाट प्रयोगमा आयो हो? हालको निशान छाप, हालको निशान छाप कहिलेबाट प्रयोगमा आयो, कहिलेबाट प्रयोगमा आयो, कहिलेबाट प्रयोगमा आयो भन्दाखेरि कहिलेबाट आयो भने 2063 सालको पौषको 15 गतेबाट, विक्रम सम्वत 2063 साल पौष महिनाको 15 गतेबाट यो के भयो, प्रयोगमा आयो भनेर हामीले बुझ्नुपर्छ। अनुसूची 3 मा नेपालको निशान छाप, 1 मा नेपालको राष्ट्रिय झण्डा, 2 मा नेपालको राष्ट्रिय गान, 3 मा नेपालको निशान छाप हैन, झण्डा, गान र छाप। अब हामीले तीनटाका पढ्यौँ। अब हामी अनुसूची 4 मा जान्छौँ है। अनुसूची 4 मा जान्छौँ। अनुसूची 4 मा जान्छौँ। अनुसूची 4 मा जाँदा अनुसूची 4 मा के रहेको छ भने प्रदेश र सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू है।
प्रदेश र सम्बन्धित प्रदेशमा रहेका केहरू जिल्लाहरू, सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू। अनुसूची 4मा जाँदा अनुसूची 4मा जाँदा प्रदेश र प्रदेशमा रहेका जिल्लाहरू, प्रदेश र सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू, सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू, सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू। अब सम्बन्धित प्रदेशमा रहेका जिल्लाहरू हामीले जान्नुपर्ने हुन्छ। अब सम्बन्धित प्रदेशमा कति कतिवटा जिल्ला रहेका छन् भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। अब प्रदेश नम्बर 1 कोशी प्रदेशमा, प्रदेश नम्बर 1 कोशी प्रदेशमा, कोशी प्रदेशमा कतिवटा रहेका छन् भने 8वटा, के अरे 14वटा जिल्ला है, 14वटा जिल्ला कोशी प्रदेशमा 14 जिल्ला। अनि प्रदेश नम्बर 2 मधेस प्रदेशमा 8 जिल्ला, मधेस प्रदेशमा कति? 8 जिल्ला। हेर्नुहोस् है, मधेस प्रदेशमा 8 जिल्ला। त्यसपछि प्रदेश नम्बर 3 बागमती प्रदेशमा 13 जिल्ला है, बागमती प्रदेशमा कति जिल्ला? 13 जिल्ला। हेर्नुहोस् है, 13 जिल्ला। त्यसपछि प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा, गण्डकी प्रदेशमा कतिटा रहेका छन् भने गण्डकी प्रदेशमा चाहिँ 11वटा जिल्ला, 11 रहेका छन् है। त्यसपछि प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा, लुम्बिनी प्रदेशमा कति रहेका छन् भने 12 जिल्ला, 11 12 है, 11 12 जिल्ला। त्यसपछि 6 कर्णाली प्रदेश, कर्णाली प्रदेशमा चाहिँ कतिवटा जिल्ला रहेका छन् भने 10 जिल्ला, 10 जिल्ला। र 7मा सुदूरपश्चिम प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा चाहिँ 9 जिल्ला। अब यसलाई कसरी सम्झिन सकिन्छ भने कोशी प्रदेशमा 14 जिल्ला, 14 जिल्ला हामी मधेस प्रदेशलाई छोडिदिने, त्यसपछि बागमती प्रदेशलाई 13 जिल्ला, कोशीलाई 14, मधेसलाई बाँकी राख्ने, बागमती प्रदेशलाई 13, बागमती 13, कोशी 14 भनेर यसरी प्रदेश लेख्दै जाँदा 14 13, बागमती 13 भनेर लेख्ने। अनि गण्डकीलाई 12, लुम्बिनी, गण्डकी 11, लुम्बिनी 12, 11 र 12, 11 12 है। त्यसपछि कर्णाली 10, 9 र 10 है, 9 र 10। त्यसपछि अब बाँकी रह्यो मधेस प्रदेश, मधेस 8, सुदूरपश्चिम 9, कर्णाली 10, गण्डकी 11, लुम्बिनी 12, बागमती 13 र कोशी 14। यसरी पनि हामी सम्झिन्छौँ। अथवा हामी क्रमवाइज लेख्दै जाँदा 9 10 गर्न सक्छौँ। त्यसपछि 9 10, फेरि माथिबाट बढेर 11 12, त्यसपछि 13 बिचमा खाली 14 र मधेसलाई 8 भनेर हामी यसरी सम्झिन सक्छौँ। 9 10 14 8 13 14 8 छ, त्यसपछि 14 पछि घटेको छ 13, 13 पछि फेरि 11 र 12 सिधै आएको छ र 10मा घटेर 9 आएको छ भनेर हामीले यसरी चाहिँ सम्झिन सकिन्छ है। यसरी सम्झिनु होला। हजुरहरू आफ्नो तरिकाले आफ्नो चाहिँ फर्मुला, आफ्नो सूत्र लगाएर सम्झिन सक्नुहुन्छ। तर सजिलो पारा के भने यसरी क्रम लेख्दै जाँदा सुदूरपश्चिममा 9 छ, कर्णालीमा 10 छ, अनि तलबाट माथि बढेको छ भनेपछि गण्डकी र लुम्बिनी माथिबाट तल बढ्यो 11 र 12। त्यसपछि कोशी कोशीमा 14 छ, बागमतीमा 13 छ, भनेपछि बिचमा 8 छ। 8, 9, 10, 11, 12, 13, 14वटा क्रममा मात्रै मिलेर बसेको छ। 8 देखि 14वटाको 8, 9, 10, 11, 12, 13, 14 सम्म मिलेर बसेको छ। यसरी हजुरहरू बुझ्नुहोला। अब यति भइसकेपछि अब हामी कहाँ जान्छौँ भने अनुसूची 5 मा जान्छौँ है। अनुसूची 5 मा है, अनुसूची 5 मा जान्छौँ। अनुसूची 5 मा के छ भने सङ्घको अधिकार, सङ्घको अधिकार सूची, सङ्घको अधिकार सूची कतिवटा छ भनेपछि सङ्घको अधिकार सूची 35वटा छन् है। सङ्घको अधिकार सूची 35वटा मध्ये 35वटा मध्ये हामीलाई शिक्षा सम्बन्धी चाहिने कुरा के छ भने हामीले शिक्षाका लागि चाहिने मात्रै कुरा के छ भने शिक्षाका लागि चाहिने कुरा यो 35वटा अधिकार सूची मध्ये के छ भने सङ्घको 35वटा अधिकार सूची मध्ये केन्द्रीय विश्वविद्यालय, यसमा के छ भने केन्द्रीय विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय, केन्द्रको विश्वविद्यालय सङ्घमा हुने केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान है, के केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान पनि यसमा रहने प्रतिष्ठान, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान। त्यसपछि विश्वविद्यालय मापदण्ड, अर्को के विश्वविद्यालय मापदण्ड र नियमन, मापदण्ड, विश्वविद्यालय मापदण्ड र नियमन, विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालयको मापदण्ड र नियमन। त्यसपछि केन्द्रीय पुस्तकालय, केन्द्रीय के केन्द्रीय पुस्तकालय पनि रह्यो, केन्द्रीय पुस्तकालय, केन्द्रीय पुस्तकालय पनि यसमा रह्यो। यो कतिमा छ भने 35वटा अधिकार सूचीमध्ये यो 15औं अधिकार सूची हो। यो कति हो? यो चाहिँ के हो भने 15औं अधिकार सूची, 15औं अधिकार सूचीमा नेपालको संविधान 2072 को अनुसूची 5 मा रहेको सङ्घको अधिकार सूचीहरूमध्ये शिक्षा सम्बन्धी के छ भन्यो भने केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, यो 35वटा मध्येको 15औं अधिकार सूचीमा रहेको छ भनेर हामीले बुझ्ने है। यसरी पनि अब हामी अनुसूची 6 को कुरा के छ त शिक्षा सम्बन्धी, अनुसूची 6 को कुरा है, अनुसूची 6। अब शिक्षा सम्बन्धी कुरा भएको यो हो। अब अनुसूची 6 मा शिक्षा सम्बन्धी के कुरा गरेको छ त है, अनुसूची 6। अब हामी अनुसूची 6 मा जान्छौँ है। अनुसूची 6 मा 21वटा अधिकार सूची रहेका छन्। अनुसूची 6 मा शिक्षा सम्बन्धी है, अनुसूची 6, अनुसूची 6 है, अनुसूची 6, अनुसूची 6 मा, अनुसूची 6 मा सङ्घको अधिकार सूची 5 मा थियो भने अनुसूची 6 मा चाहिँ प्रदेशको अधिकार सूची हो। प्रदेशको अधिकार सूची, प्रदेशको अधिकार सूची 21वटा रहेका छन्। 21वटा मध्येमा प्रदेश यसमा के पर्छ भने शिक्षा सम्बन्धी के पर्छ भने शिक्षा सम्बन्धी है, शिक्षा सम्बन्धी के छ भने यो 35वटा अधिकार सूचीमध्ये के छ भने प्रदेश प्रदेश विश्वविद्यालय, यसमा के छ भने विश्वविद्यालय हो, प्रदेश विश्वविद्यालय, प्रदेश विश्वविद्यालय, प्रदेश विश्वविद्यालय, प्रदेश विश्वविद्यालय एक, अनि त्यसपछि चाहिँ उच्च शिक्षा, उच्च शिक्षा, उच्च शिक्षा पनि छ, उच्च शिक्षा, त्यसपछि पुस्तकालय र सङ्ग्रहालय, पुस्तकालय, पुस्तकालय, सङ्ग्रहालय, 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 यति कुरा रहेको छ प्रदेश 21मा। तर यो कतिमा छ भने, यो कतिमा छ भने यो 21वटा अधिकार सूचीमध्ये 8औं अधिकार सूचीमा छ। यो केमा छ? आठौं अधिकार सूची हो। यो कति हो? आठौं अधिकार सूची हो है। 8 नम्बरमा आठौं हो है, आठौं अधिकार सूची, 8 नम्बरको अधिकार सूची भनेर हामी बुझ्न सक्छौँ। प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय अनुसूची 6 मा उल्लेख गरेको छ। अब हामी अनुसूची 7 मा जान्छौँ है। अनुसूची 6 पछि हामी अब अनुसूची 7 मा जान्छौँ। अनुसूची 7 मा जाँदा, अनुसूची 7 मा जाँदा हेर्नुहोस्, अनुसूची 7, अनुसूची 7, अनुसूची 7 मा के छ भने अब प्रदेशको अधिकार सूची थियो, पहिला सङ्घको अधिकार सूची थियो, सङ्घ र प्रदेशको अधिकार सूची, सङ्घ र प्रदेशको अधिकार सूची है, सङ्घ र प्रदेशको, सङ्घ र प्रदेशको अधिकार, सङ्घ र प्रदेशको अधिकार सूची, सङ्घ र प्रदेशको अधिकार सूची 25वटा रहेको छ। यो 25वटा मध्येमा, 25वटा मध्येमा शिक्षा सम्बन्धी के छ भने अनुसार वैज्ञानिक अनुसन्धान, शिक्षा सम्बन्धी चाहिँ के छ भने यसमा शिक्षा सम्बन्धी के छ भने, शिक्षा सम्बन्धी के छ भने वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र विज्ञान प्रविधि र मानव संसाधन विकास, विज्ञान प्रविधि, विज्ञान प्रविधि पनि छ, विज्ञान प्रविधि, मानव संसाधन विकास र मानव संसाधन, मानव संसाधन विकास भनेर दिएको छ है। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, विज्ञान प्रविधि र मानव संसाधन, विज्ञान प्रविधि र मानव संसाधन विकास भनेर दिएको छ। यो कतिमा छ भने यो चाहिँ कतिमा छ भने अनुसूची 7 को चाहिँ विज्ञान, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन विकास, यो अनुसूची 7 को अनुसूची 7 को 25वटा अधिकारहरूमध्ये 22 अधिकार नम्बर 22 मा छ।
यो कतिमा छ भने अधिकार नम्बर सूची, अधिकार सूचीमध्ये अधिकार सूची नम्बर 22औं नम्बरमा, 22 नम्बरमा छ, 22औं नम्बरमा रहेको, 22औं नम्बरमा रहेको छ है। यो चाहिँ 22औं नम्बरमा रहेको छ। अब अनुसूची 8 मा जाउँ हामी। अब हामी अनुसूची 8 मा जाउँ है। अनुसूची 8, 7 भएपछि 8, 8 मा स्थानीय तहको अधिकार सूची है। स्थानीय तहको अधिकार सूची, स्थानीय तहको अधिकार सूची कतिवटा रहेका छन्? स्थानीय तहका अधिकार सूची 22वटा रहेको छन् है। यो 22वटा रहेको छ। यो 22वटा रहेको छ भने 22वटा रहेको छ स्थानीय तहको अधिकार सूची अनुसूची 8 मा 22वटा रहेको छ। भनेपछि हाम्रो अनुसूची 7 को मानव विज्ञान प्रविधि मानव संसाधन विकास भन्ने चाहिँ 22 मा रहेको रहेछ, 22 नम्बरमा। त्यस्तै गरी चाहिँ अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकार सूची 22वटा रहेको छ। यो 22वटा मध्येमा शिक्षा सम्बन्धी के व्यवस्था छ भने शिक्षा सम्बन्धी चाहिँ आधारभूत र माध्यमिक शिक्षा, यसमा चाहिँ के छ शिक्षा सम्बन्धी के छ भने शिक्षा सम्बन्धी आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा रहेको छ। आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा रहेको छ भने यो कति नम्बरमा रहेको छ भने आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा यसको अधिकार सूचीको 22वटा अधिकार सूचीमध्ये आठौँ अधिकार सूची यो चाहिँ कतिमा 8 नम्बर, 8 नम्बरको, आठौँ नम्बरको अधिकार सूची हो। यो के हो? आठौँ नम्बरको अधिकार हो भनेर हामी अनुसूची 8लाई यसरी हामी पढ्न सक्छौँ। अब त्यसपछि हामी के छ भने अनुसूची 9 मा जान्छौँ। अब मैले यो माथिकोलाई मेटेँ। अनुसूची 9 मा जान्छौँ। अनुसूची 9 मा जान्छौँ। अब हामी अनुसूची 9 मा जान्छौँ। अनुसूची 9 मा जाँदा अनुसूची 9 मा के छ भने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। अनुसूची 9 मा सङ्घ, प्रदेश र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची छ। साझा अधिकार सूची कतिवटा छ भने जम्मा 15वटा रहेको छ, 15वटा। अब साझा अधिकार सूची 15वटा रहेको छ भने यसले शिक्षा सम्बन्धी के हेरेको छ भने शिक्षा सम्बन्धी यसमा के छ भने सङ्घ, प्रदेश र उसको साझामा के छ भने शिक्षा, खेलकुद र पत्र पत्रिका। के छ भने शिक्षा, सम्पूर्ण शिक्षा हेर्ने, खेलकुद पनि हेर्ने, खेलकुद र पत्र पत्रिका, पत्र पत्रिका यसको साझा अधिकार सूचीमा छ भने यो 15वटा अधिकार सूचीमध्ये कुन कतिौँ नम्बरमा छ भने अधिकार नम्बर 2 मा छ। के छ? अधिकार नम्बर 2 मा के छ? उल्लेख छ। अधिकार नम्बर 2 मा उल्लेख छ है छ। अब अर्को म एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म तपाईलाई कुरा दिन्छु। अर्को कुरा के दिन्छु भने नेपाल पहिलो पटक सार्वभौम सत्ता र सत्ता जनतामा प्रदान गरेको पहिलो संविधान कुन हो? आइएमपी छ है यो। के छ भने पहिलो पटक सार्वभौम सत्ता, पहिलो पटक सार्वभौम सत्ता, सार्वभौम सत्ता जनतामा प्रदान गरेको, जनतामा प्रदान गरेको, जनतामा प्रदान गरेको पहिलो संविधान कुन हो? पहिलो संविधान कुन हो भनेर आउन सक्छ। पहिलो पटक सार्वभौम सत्ता जनतामा प्रदान गरेको पहिलो संविधान के हो भने नेपाल अधिराज्यको संविधान 2047। नेपाल अधिराज्यको संविधान, अधिराज्यको, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2047 हो भनेर बुझ्नुपर्छ। अर्को कुरा के छ भने राजकीय सत्ता है। अर्को छ राजकीय सत्ता, राजकीय सत्ता पहिलो पटक नेपाली जनतामा, पहिलो पटक नेपाली जनतामा, नेपाली जनतामा, पहिलो पटक नेपाली जनतामा निहित संविधानको, निहित संविधान, निहित संविधान कुन हो, कुन हो भनेर आउँदा हामी के लेख्न सक्छौँ भने नेपालको अन्तरिम संविधान 2063, नेपालको अन्तरिम संविधान, अन्तरिम संविधान 2063 हो भनेर बुझ्छौँ। हस् त आजलाई यति नै गरौँ। भोलि फेरि हामी पुनः अरू क्लासमा यसरी नै संविधानका कुराहरू आउनेछन्। हस्।